So hello hello, what's up, welcome to my mini vlog with Journey Rohit. आज चाहिँ म अलिक बिरामी परेको थिएँ। सो बिरामी परेको कारणले मलाई आज अलिक सन्चो थिएन। सन्चो नभएको कारणले चाहिँ ड्याडीसँग म बाइकमा डक्टरकोमा गएँ र डक्टरकोमा गएर उहाँले चाहिँ मलाई राम्रोसँगले चेक गरिदिनु भयो र उहाँले चाहिँ चेक गर्नु भएर मलाई भन्नुभयो कि मलाई जन्डिस र चिसोले भेटेको छ। अनि त्यसपछि उहाँले चाहिँ मलाई राम्रोसँगले दबाईहरू दिनुभयो र दबाईको कभरमा चाहिँ उहाँले कतिखेर दबाई खाने र कति मात्रामा दबाई खाने भनेर उहाँले लेखिदिनु भयो। र उहाँले चाहिँ मलाई बजारको सामान र ओइली सामानहरू चाहिँ नखानु भनेर भन्नुभयो। र म दबाई चाहिँ पोलोथिनमा हालेर बाहिरतिर निस्केँ र बाहिरतिर निस्केर चाहिँ मलाई चाहिँ कपाल काट्नु पनि थियो। सो कपाल काट्नको लागि म चाहिँ साइलुनतिर गएँ। सो साइलुनतिर चाहिँ अलिकति भिड रहेछ। सो भिड भएको कारणले चाहिँ मलाई चाहिँ अलिकति वेट गर्नु पऱ्यो। वेट गर्दा गर्दा फाइनली मेरो चाहिँ टर्न आयो कपाल काट्ने। सो हेर्नु सक्नुहुन्छ, मैले चाहिँ कपाल काटिसकेँ। सो कस्तो काटेको होला, राम्रै काटिदियो होला। त्यसपछि कपाल काटेको पैसा दिएर म र बाबा चाहिँ घर जानको लागि निस्क्यौँ। र तपाईँहरूले धेरैजनाले सोध्दै हुनुहुन्छ होला, सन्चो नभएको मान्छेले चाहिँ कपाल किन काटेको भनेर। सो कपाल किन काटेको भन्दाखेरि चाहिँ अहिले चाहिँ धेरै निकै नै गर्मी छ। गर्मी निकै भएको कारणले चाहिँ मैले चाहिँ कपाल काटेको हो, अलिकति चिसो होस् भनेर, अलिकति राम्रो फिल, बेटर फिल गरोस् भनेर। र तपाईँले हेर्नु सक्नुहुन्छ, म चाहिँ पछाडि बसेर भिडियो बनाइरहेको थिएँ र बाबाले चाहिँ बाइक चलाइराख्नु भएको थियो। र एकछिनपछि हामीहरू घर पुग्यौँ र घर पुगिसकेर मैले चाहिँ सबभन्दा सुरुमा चाहिँ मैले पोलोथिनबाट सबै दबाईहरू निकालेँ। दबाईहरू निकालिसकेर म माथि गएँ आफ्नो कोठामा र आफ्नो कोठामा गएर चाहिँ मैले सबैभन्दा सुरुमा दबाईहरू खान थालेँ। दबाईहरूको टेस्ट चाहिँ निकै नै नराम्रो थियो, तै पनि जसोजसो गरेर मैले दबाईहरू सबै खाएँ र दबाई खाएर त्यसपछि म सिधै ओछ्यानमा गएर सुतेँ। र सुतेको एकछिन भएको थिएन कि अचानक मेरो कानमा एउटा आवाज आयो र मोबाइल बोकेर म कुद्दै कुद्दै चोकतिर गएँ र त्यहाँनिर हेर्दाखेरि चाहिँ एउटा व्यक्तिको एक्सिडेन्ट भएर रहेछ र त्यो व्यक्तिलाई चाहिँ गम्भीर चोट आएको थियो र उहाँको चाहिँ एउटा खुट्टा भाँचिएको थियो र उहाँलाई चाहिँ सबै गाउँलेहरू एकजुट भएर मिलेर उहाँलाई चाहिँ हस्पिटल पुऱ्याइदिनु भयो सही सलामत। र तपाईँहरूले यदि सवारी साधनहरू प्रयोग गर्नुहुन्छ भने कृपया ध्यानपूर्वक प्रयोग गरिदिनु होला, किनकि तपाईँको एउटा छोटो गल्तीले एउटा कुनै मान्छेको जीवन जानु सक्छ। सो आजको लागि यति नै। आशा गर्दैछु तपाईँलाई यो भ्लग मन पर्यो होला। भ्लग मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। धन्यवाद।